नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा मार्फत संविधान निर्माण गर्नको लागि कार्यतालिका बनाएको छ, तर त्यो कार्यतालिका अनुसार काम भइरहेको छैन। कार्यतालिका अनुसार काम नभएको कारणले अहिले आशंका बढिरहेको छ कि यो संविधान सभाले पनि संविधान यो अवधिमा निर्माण गर्दैन कि भनेर, र छिटपुट अभिव्यक्तिहरू आउन थालेका छन्। माघ 8 गते भनेको ढुङ्गाको अक्षर होइन, तलमाथि भए पनि फरक पर्दैन भनेर, अर्थात् सङ्केतहरू मिल्न थालेको छ कि माघ 8 गते संविधान आउँदैन कि भनेर। अनि माघ 8 गते संविधान आएन भनेदेखि त्यसपछि हुन्छ के? त्यसपछि र यदि कार्यतालिका अनुसार काम गर्नु नपर्ने हो भनेदेखि त्यो कार्यतालिका के का लागि बनाएको? सरकार भन्दैछ पहिलो प्राथमिकता संविधान निर्माण गर्नु हो भनेर र संविधान निर्माण गर्नको लागि सघाउ पुर्याउनु हो भनेर। उसको प्राथमिक दायित्व सुशासन हो र पनि प्राथमिकताको पहिलो सूचीमा उसले संविधान निर्माण गर्ने कुरालाई राखेको छ र यी दुवै प्राथमिकतामा सरकार चुकेको भनेर टिप्पणीहरू भइरहेको छ। खासमा सरकार के गरिरहेको छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका युवा नेता अनि उद्योग मन्त्री महेश बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मन्त्रालय सम्हाल्नु अनि युवा सङ्घको नेतृत्व सम्हाल्नु कुन महत्त्वपूर्ण हुँदो रहेछ
अझ थप बढी जिम्मेवारी महसुस भएको छ मन्त्रालय सम्हाले पछाडि।
मन्त्री भएपछि? हामी कहाँ चाहिँ धेरै मानिसहरू मन्त्री भइसकेपछि र मन्त्रीबाट हटिसकेपछि, त्यो कार्यकाल सकिएपछि भनौँ न होइन, बल्ल सिकिँदैछ भनेर भन्छन् क्या। तपाईँको हकमा पनि यही नियम लागु हुन्थ्यो होइन?
सामान्यतया मन्त्रीहरूका रेडिमेड उत्तरहरू चाहिँ के हुन्छ भने, मैले सिक्दै थिएँ, मैले यस्तो प्रयत्न गर्दै थिएँ, यहाँ बाधा आयो, यहाँ अडचन आयो, यहाँ समस्या आयो भन्ने नै हुन्छ होइन। त्यो निश्चित हो पनि। फेरि त्यो खालका बाधा अडचन समस्या र एउटा लामो परम्पराभित्र जकडिएको हाम्रो प्रशासनिक संयन्त्र र परिवर्तनलाई आत्मसात गर्न नसक्ने हाम्रो राजनीतिक नेतृत्व र विविध खालका अघि पनि सुशासनको कुरा आए, ढिला सुस्ती, भ्रष्टाचार, अनियमितता लगायतको हाम्रो एक ढङ्गको कल्चर भइसकेको समाजभित्र रहेको सरकार अथवा त्यसको नेतृत्व गर्ने कुराले एउटा ठुलो चुनौती सामना गर्नुपर्छ। र मलाई लाग्छ म चाहिँ त्यस्ता उत्तरहरू दिने भन्दा पनि मैले प्रयत्न एकदम गरेको छु भन्ने कुरा अनुभूति हुने गरेर काम गर्छु।
अनि फेरि अर्को यस्तो कमजोरी पनि छ नि होइन, जस्तो बाहिर बस्दाखेरि यस्तो गरे भए हुन्थ्यो, उस्तो गरे भए हुन्थ्यो भनेर पर्यवेक्षक भएर भन्नको लागि त बडा सजिलो छ, आलोचना गर्नलाई पनि सजिलो छ। गएर टेबलमा बसेर काम गर्नको लागि त त्यो विषयगत ज्ञान पनि हुनु पर्यो, कानुनी जानकारी पनि हुनु पर्यो, प्रशासनिक जानकारी पनि हुनु पर्यो। त्यो र त्यो चाहिँ तालमेल मिल्दो रहेछ त?
अब यसमा दुईवटा कुरा छ। हामी बाहिर बसेर भन्दाखेरि धेरै जिम्मेवारीपूर्ण हिसाबले भनिँदैन, अलि बढी आलोचनात्मक हिसाबले नै भनिन्छ। तर त्यसको एउटा राम्रो पोइन्ट के छ भने त्यहाँ गइसके पछाडि हिजो आफूले जे कुरा उठाएको थियो त्यो कुरा आफैमाथि पनि त प्रश्न हो नि त।
हो।
त्यसले थप जिम्मेवार बनाउने, थप सचेत बनाउने, त्यसलाई सकारात्मक हिसाबले हेर्दा हिजो आफू बाहिर बसेर जे जे कुरा उठाइयो ती कुराहरू पुरा गर्नेतर्फ इमान्दारीसँग लाग्नको लागि एउटा यसलाई चाहिँ हामीले अवसरको रूपमा लान पनि सकिन्छ। र
जस्तो भनौँ न, तपाईँ एउटा युवा नेता, युवा सङ्घको नेतृत्व नै सम्हालेको निर्वाचित अध्यक्ष होइन, युवाको सन्दर्भमा तपाईँको जुन सोच थियो, युवाहरूलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर तपाईँ हिजो जुन कुरा भन्नुहुन्थ्यो, अहिले उद्योग मन्त्री त्यस्तो महत्त्वपूर्ण मन्त्रालय नै सम्हालिसकेपछि अब त्यो युवाहरूलाई कसरी समाहित गर्न सकिन्छ? हरेक दिन 2000 मानिस जो झोला बोकेर जान्छन् एयरपोर्ट मार्फत, तिनलाई कसरी रोक्न सकिन्छ? अब गर्ने के त भन्नुहोस् त?
अब उद्योग मन्त्रालय चाहिँ समग्र मुलुकको समृद्धिको निमित्त परिचालन गर्नुपर्ने मन्त्रालय र समग्र मुलुकको समृद्धिभित्र युवाहरूको आवश्यकता, चाहना र युवाहरूलाई समृद्धिमा लैजानको लागि पनि निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने मन्त्रालय उद्योग मन्त्रालय। विगतमा उद्योग मन्त्रालय चाहिँ राजनीतिक दलहरूको कम महत्त्वको सूचीमा परेको मन्त्रालय हो। सामान्यतया संयुक्त सरकार बन्दा पनि साना दलहरू, मधेसवादी दलहरूकै भागमा उद्योग मन्त्रालय पर्ने र यो उद्योग मन्त्रालय चाहिँ अरू विविध मन्त्रालयले यसका अधिकारहरू चाहिँ खोज्दै खोज्दै यो चाहिँ एक ढङ्गको अस्थि पञ्जर जस्तो मन्त्रालयको रूपमा छ अहिले, प्राथमिकतामा नपरेको र यसले आफ्नो हक अधिकारलाई पनि त्यो ढङ्गले लान नसकेको यो हेपिएको मन्त्रालय।
प्राथमिकतामा नपरेको उद्योग, वन, विज्ञान होइन, यी चाहिँ हेपिएका मन्त्रालय।
र अहिले मेरो चाहिँ मैले के भनेको छु भने यसलाई सम्पूर्ण उद्योग व्यवसायीहरू, चाहे निजी क्षेत्र हुन् चाहे वैदेशिक लगानी गर्ने साथीहरू, उहाँहरूको वान विन्डो सिस्टम, एउटा मात्रै मन्त्रालय बाहेक अरू मन्त्रालय जान नपर्ने कुरामा लान सकिन्छ सकिन्न, ठुलो चुनौती यो कुरा छ। अर्को कुरा औद्योगिक व्यवसाय ऐन, वैदेशिक लगानी नीति, विशेष आर्थिक क्षेत्र अधिकार ऐन, बौद्धिक सम्पत्ति संरक्षण ऐन लगायतका 9वटा ऐनहरू अहिले बन्ने क्रममा छन् र त्यो ऐनहरूलाई व्यवस्थित ढङ्गले हामीले पारित गरेर जान सक्यौँ भने नेपालमा लगानी गर्न खोज्ने उद्योग व्यवसायीहरू जो नेपालमा उद्योग मैत्री वातावरण छैन भनिरहेका छन्, उहाँहरूले हेर्ने एउटा मात्रै कानुन अथवा त्योसित सरकार रहेका निश्चित कानुनहरू मात्रै हेऱ्यो पुग्ने ठाउँमा यसलाई लान सकिन्छ सकिन्न। त्यो बाहेक औद्योगिक वातावरण बनाउनको निमित्त जस्तो 16 घन्टा लोड सेडिङ भएको मुलुकमा नयाँ व्यवसायीहरू नयाँ चाहिँ औद्योगिक उत्पादन गर्न त कोही आउनेवाला छैन। त्यो कुरालाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, उहाँलाई के विकल्प दिन सक्छौँ, कमसेकम रातिको समय मात्र भए पनि बिजुली दिन सक्छौँ कि भन्ने सन्दर्भमा ऊर्जा मन्त्रालय सकारात्मक ढङ्गले कुराकानी गरिरहेको स्थिति छ। त्यो बाहेक औद्योगिक क्षेत्रभित्र शान्ति सुरक्षाको कुरा, चाहे मजदुर ट्रेड युनियन आन्दोलनको कुरा भन्नुहोस्, विविध ढङ्गले औद्योगिक क्षेत्रभित्र शान्ति सुरक्षा भएन भन्ने छ र औद्योगिक क्षेत्रभित्र पनि जो जो त्यहाँभित्र पनि दलाली होइन, अहिले भर्खर साथीहरूले आउँदा मैले के सुनाएँ भने बालाजु औद्योगिक क्षेत्रभित्रको जग्गा चाहिँ आनाको कतिको दरले चाहिँ त्यहाँ किनबेच हुन्छ, यसमा के गर्नुहुन्छ तपाईँ भनेर पनि सोध्नु, यो खालको समस्याहरू पनि यहाँभित्र छन्। त्यसो भएको हुनाले हामीले एउटा दृढ सङ्कल्प गर्ने हो भने मलाई के लाग्छ भने कमसेकम 17वटा उद्योगहरू जो हिजो सरकारले सञ्चालन गरेका थिए त्यो मध्येको अधिकांश उद्योगहरू बन्द छन्। उदयपुर र हेटौँडा सिमेन्ट पनि 30% भन्दा कम यसले आमदानी दिइरहेको छ, उत्पादन गरिरहेको छ। यस मानेमा
त्यसलाई फेरि चलाउन सकिन्छ त्यसलाई तिनलाई?
यी उद्योगहरूलाई चलाउनेतर्फ एउटा राम्रो कमिटमेन्ट हामीले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, यसमा राजनीतिक दलहरूले पनि यसलाई प्राथमिकता राख्नुपर्छ, गर्न सकिन्छ।
त्यो जुन बन्द भयो नि, त्यो बन्द भएकालाई फेरि चलाउने भन्दाखेरि चाहिँ राज्यको व्यवहार चाहिँ बढ्ने, आम्दानी चाहिँ नदिने, फेरि त्यस्तो खालको झन्झटिलो काम त हुँदैन कतै?
होइन, विगतको अनुभूति त्यस्तो छ, अनुभव त्यस्तो छ। जस्तो म तपाईँलाई बताउँछु, अरबौँ ऋण छ, अरबौँ नोक्सानी छ र ओभर स्टाफिङ छ।
छ।
अहिले पनि औषधि लिमिटेड हामी बन्द छ, तर वर्षको 50 लाख रुपियाँ चाहिँ हामीले त्यहाँ कर्मचारीहरूलाई तलब दिइरहेको स्थिति छ। यो खालको अवस्थामा हामी छौँ। त्यस मानेमा अब सरकारले फेरि लगानी गरेर त्यसलाई चलाउन सक्ने स्थिति हुन्छ कि हुँदैन, यो चाहिँ हामी छलफल गर्नुपर्छ, सरकारले उद्योग चलाउने नचलाउने। त्यस्तो नहुँदा निजी क्षेत्रलाई हामीले आकर्षित गर्ने र निजी क्षेत्र आकर्षित गर्दा पनि कमसेकम मोर देन 50% बहुमत सेयर चाहिँ सरकारले छोड्नु हुँदैन। त्यसो नगर्दा निजी क्षेत्रको हालिमुहाली हुने स्थितिबाट पनि हामीले यसलाई मुक्ति गराउनुपर्छ।
तर त्यो बहुमत सेयर चाहिँ सरकारको रहँदाखेरि नि हामी कहाँ त संस्थानहरू कसरी डुबे भन्नको लागि एउटा राम्रो उदाहरण यही छ नि त फेरि होइन, अति राजनीतिकरण। अहिले पनि भर्खर एउटा डाटा आएको छ नि होइन, कुल कर्मचारीको 1/4 चाहिँ यो राजनीतिमा चाहिँ संलग्न हुँदो रहेछन्, जो काम गर्दैनन्, तलब खान्छन् तर काम गर्दैनन्। मतलब उद्यमीहरूको गुनासो सुनिराख्नु भयो होला तपाईँले पनि, हामी पनि सुनिराखेका छौँ कि ट्रेड युनियनको नाममा जसरी काम र राजनीतिकरण बढी हुँदै गएको छ, यसले काम गर्नको लागि हामीलाई गाह्रो भयो भनेर उहाँहरू गुनासो गरिराख्नु भएको छ।
त्यो धेरै पोइन्टमध्येको एउटा पोइन्ट हो अति राजनीतिकरण, एउटा मात्रै बिन्दु हो जस्तो लाग्छ मलाई। जब मैले त्यहाँ बुझेँ, जस्तो हामीले के भन्यौँ भने ट्रिपल पीको योजना सरकारले ल्यायो, प्राइभेट पब्लिक पार्टनरसिप भन्ने अभियान ल्यायो। मैले त्यसमा चाहिँ पिपिसिपी ल्याउनुपर्छ, त्यसमा कोअपरेटिभ पनि थप्नुपर्छ, सहकारी पनि थप्नुपर्छ भनेर अहिले हामीले एउटा अभ्यास गर्दैछौँ। र
कोअपरेटिभ चाहिँ एमाले नछोड्ने भएन,
होइन, हाम्रो एमाले मात्रै होइन, हाम्रो राष्ट्रिय नीतिमै अर्थतन्त्रका तीन खम्बा भनेर निजी सरकारी र सहकारीलाई आत्मसात गरिसके पछाडि हामीले उद्योग क्षेत्रलाई पनि सहकारीलाई, किनभने 30,000 सहकारीले एउटा मात्र उत्पादन काम गरिदियो भने पनि त निकै ठुलो उत्पादनको क्षेत्रमा हामी हात हाल्न सक्छौँ।
जेमा पनि सहकारी जोडिहाल्ने। होइन, यो त बिजनेसमा चाहिँ तपाईँले गरे हिसाब ठ्याक्कै काम लाग्दो रहेछ। राजनीतिमा चाहिँ 2 र 2 4 हुँदैन, 5 भइरहेको हुन्छ, 3 भइरहेको हुन्छ।
राजनीतिमा चाहिँ 2 र 2 4 हुँदैन, त्यो एकदम स्वाभाविकै हो। र अब मैले अहिले तपाईँको प्रश्नमा म जाँदै थिएँ, अति राजनीतिकरण मात्रै होइन, जस्तो निजी क्षेत्रका साथीहरूलाई मैले के भने भने उहाँहरूसँग बसेर छलफल गर्दा सरकारद्वारा सञ्चालित उद्योग व्यवसायमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा जानको लागि हामी सबै तयार छौँ, तर निजी क्षेत्र पनि सामाजिक उत्तरदायित्वसहित जान तयार छ कि छैन त? जस्तो उदाहरण दिन्छु म तपाईँलाई, नेपालका कतिपय प्रतिष्ठित निजी क्षेत्रले अब पब्लिकलाई सेयर दिने कि नदिने त, 10% होला, 15% होला, त्यो कुरामा एउटा कमिटमेन्ट उहाँले गर्नुभयो भने नेपालमा मुख्य कुरा भनेको औद्योगिक वातावरण निर्माण गर्ने कुरा र सबै मान्छेले म चाहिँ केही न केही उद्योगमा छुट्याउँछु, जसरी मान्छेले पैसा कमायो भने छुट्याउँछ नि, म दसैँलाई छुट्याउँछु, तिहारलाई छुट्याउँछु भने जस्तो केही न केही म चाहिँ उद्योग व्यवसायलाई छुट्याउँछु भनेर सरकारले छुट्याउने, स्थानीय निकायले छुट्याउने, प्राइभेट निजी क्षेत्रले छुट्याउने, युवाहरूले छुट्याउने खालको एउटा वातावरण बनाउन सकिन्छ। यसो गर्दा मलाई लाग्छ धेरै औद्योगिक उद्योगहरू हामी सञ्चालन गर्न सक्छौँ, नयाँ क्षेत्रलाई आकर्षित गर्न सक्छौँ।
त्यसको सुरुवात चाहिँ तपाईँले सरकारको जहाँ स्वामित्व छ त्यो उद्योगबाट नमुना काम गरे हुन्छ नि,
मैले दुई तिनवटा उद्योगको अहिले अध्ययन गरिरहेको छु।
तर ती सरकारी लगानी रहेको
जस्तो सरकारलाई मैले दुई तिनवटा कुरा, जस्तो प्रधानमन्त्री उप प्रधानमन्त्री पार्टीका नेताहरूसँग पनि कुरा अगाडि बढाएको छु। मैले के भनेको छु भने सेना प्रहरी निजामती कर्मचारीहरूले प्रयोग गर्ने ड्रेस, नेपालमा उत्पादित लुगा हामीले लगाउने, यो नीतिले कहीँ रोक्दैन, नीति पोजिटिभ छ। यसमा सरकारले एउटा कमिटमेन्ट गरिदियो भने हेटौँडा उद्योग, कपडा उद्योग तुरन्त सञ्चालनमा आउँछ र अरू धेरै नेपाली उद्योगहरू। एउटा मात्र विडम्बना म तपाईँलाई बताउँछु, नेपालका गार्मेन्ट्सहरूले उत्पादन गरेको कपडामा मेड इन नेपाल लेख्दैनन्, होइन? तयारी पोसाकको एउटा कार्यक्रममा म गएँ, मैले सोधेँ किन लेख्नुहुन्न तपाईँ भन्दा मान्छेले किनिदिँदैन मेड इन नेपाल लेख्यो भने, यो विडम्बना हामीसँग छ। त्यसो हुनाले लेख चाहिँ made in Hong Kong, made in Thailand, made in Bangladesh लेख्नुपर्ने एउटा वातावरण छ।
बनाउँछन् यहाँ, तर लेख्न चाहिँ
त्यसो भएको हुनाले मेड इन नेपालको एउटा यस्तो माहौल हामीले लिएर आउँ, कमसेकम उद्योग मन्त्रालयले, मैले युवा व्यवसायहरूसँग पनि छलफल गरिरहेको छु, वर्षको एकचोटि चाहिँ हामीले मेड इन नेपाल महोत्सव मनाउँ, जिल्ला जिल्लामा मनाउँ, क्षेत्र क्षेत्रमा मनाउँ र नेपालमा उत्पादन कमसेकम एक नेपाली एक नेपाली उत्पादन, शिरदेखि पौसमा हेर्दा एउटा चाहिँ नेपाली उत्पादन हामीले लगाउँ।
त्यसको लागि चाहिँ तपाईँहरूले नै सुरुवात गरेको त तपाईँहरूले चढ्ने गाडी पनि नेपाली उत्पादनदेखि लिएर प्रयोग गर्ने चाहिँ साधन स्रोतहरू पनि सबै चाहिँ नेपाली प्रयोग गर्नु,
होइन, गाडी त अहिले होइन, मैले त सुरुवात गरेँ, जस्तो ढाका टोपी अनिवार्य भनेको छु मैले, होइन? र यो पनि मैले सल पनि ओढ्न थालेको छु।
यो पनि नेपाली हो।
हामीले ओढ्ने जुन सल छ यो ढाकाको सल ओढ्दियो भने दर धेरै फरक पर्दैन। सम्मान, मान सम्मान गर्ने कुरामा यो त सदाबार लाउनु मिल्छ, मैले 15 दिन भइसक्यो लगाएको, होइन? यसले एउटा मैलो धोयो सधैँ लाउनु मिल्छ।
मैलो धोयो होइन,
यसले एउटा ढाका उत्पादन गर्ने गाउँको साना उद्योग चलाएका महिला दिदीबहिनीहरू अथवा दाजुभाइहरूको छोराछोरीले प्रोत्साहन मिल्छ, पढाउन पाउँछ।
लाई प्रोत्साहन मिल्छ।
त्यसो कारणले यो खालको अभियानहरू हामीले लैजानुपर्छ। र
यो चाहिँ अभियानको रूपमा अघि बढ्छ त, अब सरकारले अगाडि बढाउँछ। यो तपाईँको यो त सोच भयो होइन, अब सरकारी सोच बन्छ यो।
अभियान मैले मन्त्रालय, अहिले तपाईँले भन्नु अति राजनीतिकरणको कुरा, मैले मन्त्रालयभित्रका मलाई स्वागत गर्ने क्रममा स्टाफ मिटिङमै भाषणमा मैले के भने भने, म एमालेको मन्त्री भए पनि म एमाले खोज्न आएको छैन, म टेबल टेबल एमाले खोज्दै हिँड्दिनँ। मैले क्रियाशीलतामा, इमान्दारितामा र क्षमतामा खोज्छु र मैले एमाले खोज्दा पनि त्यहीँभित्र खोज्छु। त्यसो भएको हुनाले हामीले आफूलाई अबको समृद्ध मुलुक निर्माण गर्ने अभियानको भारा हामीले लिइरहँदा अबको राजनीतिक सङ्गठनहरूको, अबको मजदुर सङ्गठनहरू, कर्मचारी सङ्गठनहरूले आफ्नो भूमिकामाथि समीक्षा गर्नुपर्छ कि, किनभने हिजो एउटा हक अधिकार प्राप्तिको लडाइँको बेलाको सङ्गठनहरू र अब समृद्धि प्राप्तिको लडाइँका सङ्गठनहरूले उस्तै काम गर्न थाल्यो भने मुलुक समृद्धि प्राप्त गर्न सक्छ। अब
वास्तविकता त फेरि ती सङ्गठनहरूको अहिले खास काम त तिमीलाई सरह गरिदिउँ, कहाँ पठाइदिउँ भन्ने हो नि त फेरि होइन।
त्यो खालको समस्या अब हाम्रो उद्योग मन्त्रालय अन्तर्गत चाहिँ त्यति धेरै मैले बुझेको छैन, होइन? त्यो खालको समस्या निश्चित रूपमा छ। अब मैले के भनेको छु, अब चाहिँ कर्मचारी सङ्गठन र ट्रेड युनियनहरू चाहिँ सरकारका विद्रोही होइन कि सहयोगी शक्तिको रूपमा उहाँहरू स्थापित हुनुपर्छ र उहाँहरूले भूमिका त्यही ढङ्गले अगाडि बढ्नुपर्छ।
तपाईँको कार्यकालमा त्यसभए चाहिँ हामीले मेड इन नेपाल लेखेका उद्योग धन्दाहरू, त्यस्ता सामानहरू उत्पादन भएको, प्रयोग गरेको देख्न पाउनेछौँ।
अनि अहिले पनि भएका कुराहरूको पनि हामीले प्रचार गर्न सकेका छैनौँ। जस्तो सिमेन्ट
मतलब कम्तीमा नीतिगत रूपमा पनि तपाईँहरूले चाहिँ यो कुरालाई अघि बढाउनुहुन्छ।
होइन, हामी त नीतिगत मात्रै होइन, आचार संहितै बनाएर
जस्तो तपाईँले अघि भन्नुभयो नि, प्रहरीले, सेनाले, सशस्त्रले या निजामती कर्मचारी स्वयंले पनि किन चाहिँ नेपाली उत्पादन प्रयोग नगर्ने, यो अब नीतिगत रूपमै आउँछ त?
सरकारले नीतिमा यसलाई सम्बोधन गरिसकेका छ, मात्रै के हो भने यसलाई कमिटमेन्ट गर्ने, लागू गर्ने कुरामा मात्र अभाव छ।
अर्को बजेट आउने बेलासम्म यो कुरा कार्यान्वयन तहमा आउँछ।
अनि यो कुरा कार्यान्वयनमा आउनुपर्छ, यसको पहल मैले गरिरहेको छु र मैले त आचार संहिता निर्माण गरेर अहिले ड्राफ्ट गरेर मैले लगाइसकेको छु। उद्योग मन्त्रालय अन्तर्गत सुरुवात गरौँ, हामीबाटै सुरु गरौँ भनेर यसलाई चाहिँ उद्योग मन्त्रालय अन्तर्गत चाहिँ आचार संहितै जारी गरेर कमसेकम हामीले चाहिँ सुरु गर्ने भनेर यसलाई प्रारम्भ गर्ने र यसलाई क्याबिनेट स्तरको मिटिङको चाहिँ विषय बनाएर यसलाई अगाडि लैजाने भनेर मैले यसको प्रारम्भ गरिसकेको छु। यसको कार्यान्वयनको तहमा लैजाने कुरा पनि सुरुवात भइसकेको छ।
अब अलिकति अगाडि बढौँ। यो चाहिँ तपाईँको मन्त्रालयसँग सम्बन्धित विषय रह्यो। सरकारसँग चाहिँ मानिसहरूको साह्रै ठुलो असन्तुष्टि छ, साह्रै सुस्त गतिको भयो यो सरकार, सुशासन दिनुपर्ने सुशासन चाहिँ यसले दिन सकेका छैन भनेर के भन्नुहुन्छ?
अब 62-63को आन्दोलन पछाडि जनतामा निकै ठुलो आशा र अपेक्षा जागेको थियो। 9 वर्ष लगभग बितिसक्दा पनि संविधान निर्माण हुन नसक्ने कुरा हाम्रो विडम्बना बनेर आयो र अहिले क्रमशः जनतामा त्यो खालको एउटा निराशा पैदा हुन थालेको छ र अहिले पछिल्लो राजनीतिक गतिविधिभित्र देखिएका अनेक खालका खेलोमेलोले पनि त्यो निराशा छ एउटा कुरा। अर्को कुरा सरकारले पनि के फिलिङ्स छैन भने हामी चाहिँ नि हामीले पनि केही गर्नुपर्छ भन्ने अनुभूति सरकारलाई पनि छैन कि सरकारलाई चाहिँ खालि हामी एउटा संविधान निर्माण गर्ने मुख्य कार्यभार हो हाम्रो, त्यो बाहेक अरू कुरा चाहिँ काम चलाउ गर्दा हुन्छ भन्ने खालको अनुभूति सरकारमा रहेका सरकारको नेतृत्वमा रहेका साथीहरूमा पनि त्यो छ कि भन्ने अनुभूति मलाई हुन्छ।
कम भइरहेको छ। तर सरकारको काम त संविधान बनाउने होइन नि। संविधान बनाउनको लागि त त्यहाँ सेतो घरमा 601 जना हुनुहुन्छ, उहाँहरूले बनाउनुहुन्छ।
हुन चाहिँ त्यस्तो हो होइन, हुनुपर्ने चाहिँ त्यस्तो हो। म त्यही मान्यता बोक्ने मान्छे हो। संविधान निर्माणका सन्दर्भमा हुने सबै कुरा त्यही संविधान भवनभित्रै, संविधान सभाको भवनभित्रै छलफल हुनुपर्छ, बहस हुनुपर्छ, सकभर सहमति हुनुपर्छ, भएन भने पनि त्यहीँभित्र प्रक्रियाबाट खोज्नुपर्छ भन्ने मान्यता बोक्ने मान्छे हो म पनि तपाईँ जस्तै। तर यहाँ समस्या विडम्बना के छ भने निश्चित नेताहरू एक ठाउँमा बसेर निश्चित सहमति नभइकन हुँदैन भनेर सरकारको नेतृत्व गरिरहेको हाम्रो प्रधानमन्त्रीज्यू पनि एउटा पार्टीको चाहिँ सभापति भएको हुनाले उहाँको पनि धेरै समय चाहिँ संविधान निर्माणकै कुरामै उहाँहरू चाहिँ बढी इन्गेज हुनुपर्ने भएको हुनाले
मतलब चाहिँ यहाँ काम भनौँ न कार्यक्षेत्रको चाहिँ नबुझेर हो कि यसलाई चाहिँ अलिक बढी ओभरल्यापिङ भएको हो? जस्तो तपाईँको काम म गर्न चाहने, तपाईँको काममा म बढी रुचि राख्ने, आफ्नो काममा चाहिँ वास्ता नगर्ने, यस्तो भयो हो कि?
हो। हामीभित्र सिस्टम नबसेको हो। अहिले अब बहस हुँदैछ। अहिले बहस के हुँदैछ भने जस्तो शासकीय स्वरूपको सन्दर्भमा एउटा बहस सुरु भएको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति अथवा संसदीय प्रणालीको बिचमा तिनटै दलहरू लगभग सहमति पनि हुनु खोजे जस्तो लाग्छ मलाई।
भने त अघिल्लो 4 वर्षमै हो सहमति हुन आँट्यो भनेर अहिलेसम्म भएको छैन,
होइन, समग्रतामा नभए पनि यो विषयमा चाहिँ लगभग हुन खोजेको हो कि जस्तो देखिन्छ। यसमा चाहिँ कस्तो भने जस्तो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जुन शक्ति पृथकीकरणको सिद्धान्तलाई माथि पनि हस्तक्षेप भएको तपाईँ क्वेसनको आशय नि, जस्तो कार्यपालिकाले एउटा निर्णय गरिदिन्छ, न्यायपालिकाले त्यसलाई रोकिदिन्छ होइन, व्यवस्थापिकाले एउटा कुरा गर्छ, कार्यपालिकाले त्यसलाई हस्तक्षेप गर्छ।
रोकिदिन्छ।
यो हस्तक्षेपकारी भूमिका जुन भइरहेको छ यसलाई रोक्नको निमित्त निर्वाचित प्रतिनिधिहरू अथवा निर्वाचित संविधान सभा या प्रतिनिधि सभाका सदस्यहरूको मूलत विधान निर्माण गर्ने कुरा र विधि निर्माण गर्ने कुरामा उहाँहरूको भूमिकालाई स्थापित गर्ने र कार्यकारीमा चाहिँ त्योभन्दा फरक खालको व्यक्तित्वहरू, अलिक विशेषता हासिल गरेका व्यक्तित्वहरूलाई ल्याउने, सरकार चाहिँ 2 वर्षभन्दा कम अवधिमा सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने लगायतका कतिपय कुराहरूमा एक खालको सहमति हुन खोज्दैछ जस्तो लाग्छ। अहिले चाहिँ सिस्टम पनि त्यो ढङ्गले बसि नसकेको हुनाले एउटाको काम अर्कोले हस्तक्षेप गरेको जस्तो चाहिँ अनुभूति चाहिँ हामीले गरिरहेको छौँ।
अहिले चाहिँ सरकारमा रहेको मानिसहरूलाई पनि हामी त संविधान बनाउनु पनि हो नि भनेर ध्यान उता बढी छ। मूल जिम्मेवारी त सरकार सञ्चालन गर्ने हो, सुशासन दिने हो।
मूल जिम्मेवारी चाहिँ सुशासन दिने र मुलुकलाई समृद्धिको दिशामा लैजाने नै सरकारको मूल काम हो।
अब मूल काम त्यो भए पनि सोचेको चाहिँ यता संविधान बनाउने कुरामा छ। ल मानिलिउँ प्राथमिकता संविधान निर्माण गर्ने रह्यो भयो, त जहाँ बढी सोचिएको छ त्यहाँ त केही प्रगति हुनुपर्छ नि त होइन? त्यो संविधान निर्माण गर्ने सवालमा धेरै सोचियो, धेरै बहस पनि भयो, ध्यान पनि बढी दिएको कुरा पनि भयो, तर प्रगति चाहिँ त्यहीँनिर चाहिँ भएन। फेरि यो चाहिँ किनभने फेरि
प्रगति नै भएन पनि नभनौँ होइन, जुन समय सीमा चाहिँ मिचिन थाल्यो होइन।
होइन प्रगति भएको छैन नि त। हो।
अब समय जुन कार्यसूची निर्माण भएको थियो त्यो समय सीमा मिचिन दिनु हुँदैन भन्ने नै आम जनताको भावना हो। यसमा विशेष गरेर माओवादी र मधेसवादी दल लगायतका 20वटा दलका मोर्चाबन्दी जुन भयो त्यो मोर्चाबन्दीले के के मागहरू यो बिचमा उठायो।
उहाँहरूले नि जस्तो संसदमा अवरोध गरेर माग के राख्नु भन्दाखेरि पुस 9 गते भएको सहमति कार्यान्वयन गर्नुहोस् भनेर तपाईँहरूलाई सरकार चाहिँ बडा मौन कानमा तेल हालेर बस्दियो।
अब उहाँले राख्नुभएका तिनवटा मागहरू मैले बुझेको छु। एउटा कुरा उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने र त्यसको अध्यक्ष चाहिँ माओवादी, एकीकृत माओवादीको अध्यक्ष प्रचण्डलाई नै बनाउने। दोस्रो उहाँहरूको माग चाहिँ नि द्वन्द्वका क्रममा 14,000 शहीद परिवार भनेर जो माओवादीले घोषणा गर्यो ती प्रत्येक परिवारलाई 2-2 लाख रुपियाँ चाहिँ राज्यले दिनुपर्ने। तेस्रो माग चाहिँ नि द्वन्द्वका पिरियडमा माओवादीको जनअदालतले पास गरेका जग्गाहरू अहिले पनि मालपोतमा जाँदा बिना रजिस्ट्रेसन शुल्क पास गरिदिनुपर्ने, यो माग उहाँहरूले राख्नुभयो। मलाई लाग्छ यो माग चाहिँ समग्र मुलुकको हितको निमित्त यो माग उचित छ कि छैन, यो नेपाली जनताले समीक्षा गर्ने कुरा हो र मलाई लाग्छ उचित छैन।
ए भनेको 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 उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने कुरा मात्र यहाँनिर छैन।
14,000लाई दिइरहँदा ठिक छ, उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने कुरामा एउटा सहमति हुन सक्ला, तर त्यसमा पनि म एउटा कुरा हजुर
त्यसो भए यहीँदेखि जाउँ, उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने कुरामा सहमति तपाईँहरूले गर्नुभएको छ, त्यहाँ तपाईँहरूको नाइनास्ती रहेन।
त्यो त उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने कुरा पनि त्यसको नेतृत्व के त एकीकृत माओवादीले मात्रै पाउने हो कि सबै पार्टीले पालेछ भने त्यसको नेतृत्व गर्ने हो कि? मुख्य कुरा त त्यसको नेतृत्वको सन्दर्भमा बहस छ जस्तो लाग्छ।
नेतृत्वको सवालमा नि उहाँहरू चाहिँ भनिराख्नु भएको छ एमाले नमानेर मात्रै कुरो बिग्रियो, नत्र भनेदेखि चाहिँ संयन्त्र पनि बन्थ्यो, संयोजक पनि प्रचण्ड हुन्थे भनेर।
हजुर, अनि एमालेको त कुरा स्पष्ट छ, हाम्रो पार्टी अध्यक्षले पनि स्पष्ट भन्नुभयो 14,000 इन्टु 2 लाख गर्दा 28,000 लाख रुपियाँ राज्यको ढोकरीबाट रित्ताउने कुरामा चाहिँ एमाले सहमत छैन भनेर हाम्रो पार्टी अध्यक्षले स्पष्ट जनताले बुझ्ने भाषामा भन्नुभएको छ।
होइन, मैले अझै यहाँनिर
र संयन्त्रको कुरो पनि नेताहरूको नेता बन्ने रहर चाहिँ किन, जनताको नेता पो बन्नु पर्यो। उच्चस्तरीय संयन्त्र भनेको चाहिँ नेताहरूको नेता बन्ने रहर हो र संविधान सभाको चुनावमा हामीले के भन्नु पर्यो, अरबौँ खर्च गरेर बनाएको दोस्रो संविधान सभा चाहिँ त्यो चाहिँ फेरि पनि ल्याप्ची लगाउने रबर स्ट्याम्प त्यसलाई बनाउने हो र हामी दलका नेताहरू कुनै ठुल्ठुला रिसोर्ट होटलमा बसेर एउटा सहमति गर्ने, त्यसमा ल्याप्ची लाउने भन्नु पर्यो। होइन भने त यी अभ्यासहरू त संविधान सभाभित्रै गर्नु पर्यो नि। त्यसो भएन र सहमतिको लागि भएका अभ्यासहरूमा मेरो पनि सहमति छ, त्यसमा मेरो असहमति छैन। सहमतिको अधिकतम प्रयास गर्नैपर्छ, लचिलो बन्नैपर्छ। तर कुनै एउटा निश्चित नेता र कुनै एउटा निश्चित पार्टीको साख जोगाइदिन, इज्जत बचाइदिन, उहाँहरूको दम्बलाई चाहिँ सपोर्ट गर्नको निमित्त आएका हरेक शर्तहरू मानेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यस्तो हुँदाखेरि
तर त्यसो गर्दाखेरि पुस 9 गते नि सम्झिनु पऱ्यो नि होइन, त्यहाँ तपाईँले हस्ताक्षर गर्नुभएको छ, ल उच्चस्तरीय राजनीतिक समिति बनाउँछौँ भनेर। अब हिजो कबुल गर्ने आज त हुँदैन भन्नु
होइन, उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने कुरामा एमाले कङ्ग्रेसका नेताहरू नेगेटिभ हुनुहुन्न।
सहमत,
मात्र के हो भन्दाखेरि त्यसको नेतृत्व ठिक छ, यसपालि चाहिँ प्रचण्ड कमरेडबाटै सुरु गरौँला, तर निश्चित एउटा अवधि होला नि त। अनन्तकालसम्म कमरेड प्रचण्ड चाहिँ उच्चस्तरीय संयन्त्रको चाहिँ अध्यक्ष हुने,
उहाँलाई स्थायी रूपमा संयोजक दिन सकिन्न भन्ने तपाईँको भनाइ?
अब त्यो कतिको व्यवहारिक हुन्छ अब मैले बोल्न मिल्दैन, म किनभने त्यो लेभलमा मैले अहिले बोल्न मिल्दैन, तर कतिको व्यवहारिक हुन्छ मलाई के लाग्छ भने
उहाँहरूको भनाइ चाहिँ के छ भने, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि पनि र शान्ति सम्झौताको हस्ताक्षरकारी एउटा नेताको हैसियतले पनि अहिले त्यो संयन्त्रको संयोजक बनाइदियो भनेदेखि सजिलो हुन्छ र पावर ब्यालेन्स पनि हुन्छ भन्ने।
ठिक छ, उहाँलाई त्यसो संयोजक बनाउने कुरा मेरो कुनै आपत्ति छैन, त्यो कुरा मेरो सहमति नै छ। तर त्यसो भनिरहँदा त्यो कहिलेसम्म त अनन्तकालसम्म त होइन होला नि त। जस्तो विगतको पनि अभ्यास छ नि त हामी कहाँ, विगतका समयमा पनि त एक समय झलनाथ खनाल हुनुहुन्थ्यो, एक समय सुशील कोइराला हुनुहुन्थ्यो, एक समय प्रचण्ड गण हुनुहुन्थ्यो भनेपछि अहिले पनि त एउटा त्यो विधि होला नि त, नेतृत्व चाहिँ रोटेसनमै गर्ने खालको विधि अपनाउने कुरा नै सबभन्दा वैज्ञानिक होला नि त, सबैले आफ्नो अस्तित्व स्वीकार गर्ने कुरा होला नि त।
ए त्यसो भए संयन्त्र बनाउने तर संयोजक रोटेसन गर्ने होइन, चक्रीय प्रणालीमा गरौँ भन्ने।
त्यसो गर्ने कुरा गर्दाखेरि सबैको मानमर्दन रहन्छ होला नि त, नत्र त माओवादीको नेतृत्वमा चाहिँ दोस्रो ठुलो दल एमाले अनि पहिलो ठुलो दल कङ्ग्रेसले चाहिँ बस्नुपर्ने खालको स्थिति त त्यो अस्वाभाविक पनि देखिन्छ होला। त्यसो हुनाले दलहरूको बिचमा सहमति होला यो बारेमा पनि।
त्यसो भए अहिले असहमति भनेको चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउने र त्यसको संयोजक बनाउने कुरामा हो कि अघि तपाईँले भन्नुभएको जस्तो कि 14,000 मानिस जो 10 वर्ष युद्धको काल क्रममा चाहिँ मारिए उनलाई 2-2 लाख दिने भनेर भनियो, त्यसमा चाहिँ असहमति कुन चाहिँमा बढी असहमति हो?
मुख्य असहमति चाहिँ नि 14,000 शहीद परिवारलाई 2-2 लाख दिने कुरामा असहमति जस्तो लाग्छ होइन। त्यो शहीदको परिभाषा के हो त? मुक्तिनाथ अधिकारीले त्यो शहीदभित्र पार्ने कि नपार्ने? हिजो उहाँले आस्था काङ्ग्रेसतिर राख्नुभयो होला, तर संस्कृत पढाए बापत रुखा झुन्डाएर मारेको थियो नि त। काजल खातुन चाहिँ त्यो 14,000 भित्र पर्छ कि पर्दैन त? 12 8 वर्षे बालिका जसले जलाएर मारियो। रामरी श्रेष्ठ कोटेश्वरका व्यापारी, उहाँ त संविधान सभाको पहिलो निर्वाचन पछाडि हत्या भयो उहाँको, उहाँ पर्ने कि नपर्ने? निर्मल पन्त, पुष्कर डङ्गोल, प्रचण्ड थैबे जस्ता असङ्ख्य मान्छेहरू जसको मृत्युवरण भएको छ र पुष्कर डङ्गोलको आमा त अहिले पनि सुकुम्बासी बस्ने भन्नुहुन्छ कलङ्कीमा, उहाँहरू चाहिँ त्यो परिवारहरू पर्ने कि नपर्ने? त्यही भएर यसरी राज्यको पैसा बाँडेर हुन्छ। त्यसो भनिरहँदा फेरि मैले शहीद परिवारको अपमान गर्नु खोजेको होइन। शहीद परिवारलाई के दिने हो त? ल छलफल गरौँ न हामी। म उद्योग मन्त्रीको हैसियतले नेपालमा सञ्चालन हुने उद्योगहरूमा, भोलि सञ्चालन हुने उद्योगहरूमा ल 10% चाहिँ शहीद परिवारहरू राख्ने एउटा कुरा त्यो होला होइन। शहीद परिवारलाई हाम्रो शान्ति मन्त्रालय छ, शान्ति कोष छ, र शहीद परिवारका साथीहरूलाई चाहिँ के के हो त? विभिन्न तालिमहरू दिने, सिलाइ बुनाइ होला, मोबाइल बनाउने होला, के होला, असङ्ख्य खानीका कुरा छ होइन।
स्कुलदेखि नै सुरु गर्दा पनि त हुन्छ नि होइन?
र उहाँहरूलाई पढाइमा के हो त? अब स्कलरसिप दिने, स्कुलमा दिने होला, कलेजमा दिने होला होइन। हामीले चाहिँ विभिन्न खालका चाहिँ भ्याकेन्सीहरू खुल्छ सरकारी गैर सरकारी, त्यसमा उहाँहरूलाई निश्चित अरूलाई चाहिँ नि +2 भनेर चाहिँ उहाँहरूलाई एसएलसी दिने हो कि, एउटा सकारात्मक विभेदको हिसाबले उहाँलाई अगाडि ल्याउने कुरामा राज्यले यो ढङ्गले जानुपर्छ। 2-2 लाख रुपियाँ दिने, अनि त्यो परिवारले 2 लाख रुपियाँ पाउने, अनि कता चाहिँ जाने, तास खेल्ने, के गर्ने, अनि त्यो सकिने, अनि फेरि भोलि अर्को आन्दोलन हुने र फेरि सङ्गठित खालको अभियान हुने, यो कुरा चाहिँ समस्या समाधान होइन। यो चाहिँ
यसमा पनि त सरकारले अलिकति सकारात्मक ढङ्गबाट बहस ल्याउँदाखेरि हुन्छ नि त, तपाईँले किन ल्याउनु भएन?
होइन। सरकारले त शान्ति मन्त्रालयले शान्ति कोष स्थापना गरेर द्वन्द्व पीडितको नाउँमा त अरबौँ काम गरिरहेको छ नि त। सरकारले प्रचार गर्न सकेको छैन होला एउटा कुरा, द्वन्द्व पीडितलाई त असङ्ख्य काम सरकारले गरिरहेको छ नि त। सरकारले गरिरहेको छ। गैर सरकारी संस्थाहरूको अधिकांशको द्वन्द्व पीडितहरूलाई अथवा चाहिँ शहीद परिवारहरूलाई लक्षित गरेर काम गरिरहेको छ। यो कुराको सरकारले जति प्रचार गर्नुपर्ने प्रचार गर्न सकेको छैन होला होइन। तर शहीद परिवारको नाममा 2-2 लाख रुपियाँ बाँड्ने र आउँदो निर्वाचनमा चाहिँ त्यसलाई लाभको रूपमा लिने ढङ्गले पो आयो कि, एउटा कुरा। अर्को कुरा हिजो ल म एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई, गुन्डाको कुरा आउँछ नि त पटक पटक, ल एउटाको 10-20 हजार 50 हजारको लेनदेनको कुरा हुन्छ, अनि पुलिसले चाहिँ के भन्छ मिलेर आउनुभयो भने ठिक छ म मुद्दा फिर्ता गरिदिन्छु भनेर भन्यो भने उसले अन्त कतै लगेर उसलाई धम्काएर तर्साएर पुलिस कहाँ जाँदाखेरि चाहिँ ठिक हो ठिक हो भन्ने बनाएर ल्याउँछ। भनेपछि हिजो द्वन्द्वको अवधिमा माओवादीद्वारा कब्जा भएका जग्गाहरू अनि उहाँले कतै उहाँलाई तल लगाएर ठिक पारेर ल्याउनुहुन्छ र मालपोतमा लगेर चाहिँ पास गर्नुहुन्छ र बिना रजिस्ट्रेसन अर्काको जग्गा हिजो द्वन्द्वको नाउँमा चाहिँ खान पाइन्छ त, लान पाइन्छ त? यस्तो गम्भीर मुद्दाहरूमा चाहिँ सहमति गर्ने कुरा हुन्छ। यसमा त म एकदम खुलेर भन्छु, यसमा हाम्रो पार्टीको अध्यक्षले कडा अडान लिएकै हो, एमाले अडान लिएकै हो र लिनु पनि पर्छ। यस्तो कुरामा चाहिँ हामी लुज हुनु हुँदैन यसमा चाहिँ।
तर अब यसले गर्दाखेरि समस्या त संविधान सभालाई पारेन, फेरि संसद चलेन, संसद नचल्दाखेरि असर संविधान सभामा पर्यो, संविधान सभालाई असर पर्दाखेरि कार्यतालिकाहरू मिचिँदै गयो।
अनि अब जनताले पनि समीक्षा गर्नुहुन्छ नि त, जनता चाहिँ अहिलेको जनता सचेत छ नि त, र संविधान सभाको कार्यसूचीलाई धेरै मिच्न दिनु हुँदैन। अब प्रक्रियामा जाने कुरातर्फ दलहरू अगाडि बढ्नुपर्छ।
प्रक्रियामा जाँदाखेरि
मलाई लाग्छ अब अन्तिम चरणमा अब दलहरू प्रक्रियाको बाटो बाहेक अरू उपाय पनि छैन नि।
अहिले नै प्रक्रियामा जाँदाखेरि र मूल मुद्दाहरू प्रक्रियाबाट टुङ्गो लाग्दाखेरि भोलि त्यो संविधान सर्वस्वीकार्य हुन्छ।
संविधान सर्वस्वीकार्य बनाउने कुरामा अधिकतम प्रयत्न गर्नुपर्छ होइन। अहिले माओवादी लगायतका 20 दलीय मोर्चा छ कि 22 दलीय मोर्चा जो छ, 22 दलीय मोर्चाले राप्रपा नेपालको भावना समेट्छ त?
22 दलीय।
उच्चस्तरीय संयन्त्र बनाउने कुरा गर्दैछ, राप्रपा र राप्रपा नेपाल चाहिँ त्यो संयन्त्रको सदस्य बन्न पाउने कि नपाउने, एउटा मात्रै प्रश्न मेरो होइन। वैद्य समूह जो चाहिँ संसदभन्दा बाहिर छ, बहिष्कार गर्यो, यदि चुनाव लडेको भए उसले पनि त राम्रै आफ्नो भूमिका ल्याउँथ्यो होला नि त। त्यसो भएको हुनाले उहाँहरूको भावना समेटिन्छ त? यस्ता धेरै प्रश्नहरू अहिले पनि छन्। अनि 22 दलले बोलेका कुरा चाहिँ त्यो सादा कुरा हुने, अनि एमाले काङ्ग्रेसले बोलेका हुनाले चाहिँ त्यो नहुने भन्ने लाइटबाट छलफल गऱ्यो भने हामी निष्कर्षमा पुग्न सक्दैनौँ।
तर त्यही संविधान सभा संसदभित्र नि यदि हाम्रो भावनाको कदर गरिएन, जनभावनाको कदर गरिएन भनेदेखि त भनेर सलाई ठिक पारेको कुरा त उहाँले बताइसक्नु भएको छ नि त। तपाईँहरूलाई त त्यो होइन बुद्धिमानलाई त इसारै काफी छ नि,
अनि यो त हरेक बेलामा के गर्ने भन्ने हुन्छ क्या। विवाहको बेलामा बाजा बजाउनुपर्छ, मान्छे मरेको बेलामा बाजा बजायो भने त्यो राम्रो हुँदैन। अहिले त आन्दोलनको मुडै छैन नि, जनता आन्दोलन गर्न चाहेका छन्। यति धेरै नेपालको आन्दोलन बदनाम भएर हामीले बुटोलको महाधिवेशनबाट हामीले हाम्रो पार्टीको अधिवेशनबाट अब हामी कहिले चक्काजाम गर्दैनौँ, बन्द गर्दैनौँ, नेपाल बन्द गर्दैनौँ, माफ पाउँ भने होइन हामीले। अब अहिले जनताले त्यो चाहन्छ नि त, हामीले गरेका पनि छैनौँ। गऱ्यो भने त्यसको चाहिँ जनताले हामीमाथि सजाय दिन्छन् भन्ने कुरा त विगतका चुनावहरूबाट हामी देखेको छौँ। त्यो भएर अहिले जनता आन्दोलनको मुडमा छैनौँ। यो आन्दोलनको नाउँमा आफ्नो स्वार्थ पुरा गर्ने, शर्तहरू पुरा गर्ने उद्देश्यले आन्दोलन घोषणा हुन्छ भने मलाई लाग्दैन कि त्यो आन्दोलन पुरा हुन्छ।
तर घोषणा भइसकेको छ।
घोषणा भएको छ, अब त्यो चाहिँ उहाँहरूले घुर्क्याउने हिसाबले गर्नुभएको जस्तो लाग्छ मलाई। लाग्छ उहाँहरू त्यो आन्दोलनबाट फिर्ता हुनुहुन्छ र जिम्मेवार ढङ्गले, जस्तो सङ्घीयताको सन्दर्भमा उहाँले उठाएका कुराहरू,
भनेको सरकारले भनौँ न, सरकारले चाहिँ यो आन्दोलनलाई सिरियसली ल्याएको छैन।
यो आन्दोलन उहाँहरूले गर्नु होला जस्तो लाग्दैन है मलाई चाहिँ। त्यो आन्दोलन चाहिँ उहाँहरूले एउटा बार्गेनिङ
साह्रै अन्डर एस्टिमेट गर्नु हो त 22 दल एक एकजना उत्रिँदा नि 22 जना पो हुन्छ त।
होइन होइन, बार्गेनिङको टुल्सको रूपमा त्यो आन्दोलन आएको होला कि के हो थाहा छैन मलाई होइन। मैले सरकारले भन्नुभन्दा पनि मेरो व्यक्तिगत धारणा चाहिँ के हो भने यो आन्दोलनको मौसम पनि होइन, आन्दोलनतिर जनताको चाहना पनि छैन। जनताको चाहना भने छिटो संविधान बनाऊ, छिटो समृद्धिमा लैजाउँ, छिटो हाम्रो सुख प्राप्तिको दिन सुरुवात होस्, सुशासन होस्। अहिले तपाईँले धेरै प्रश्नहरू उठाउनुभयो नि, त्यो जनताको चाहना हो।
हो, त्यो गर्नको लागि पनि अड्केको कुरा त संसदमा छ नि त, उहाँहरूले आन्दोलन अवरुद्ध गरिराख्नु भएको छ।
त्यो जनता चाहना
त्यो कुरा मिलेपछि त प्रोसेस अघि बढ्छ।
होइन। माओवादी साथीहरूले हिजो घोषणापत्रमा गरेका प्रतिबद्धतामा टिक्नु पऱ्यो नि त। उहाँहरूले हिजो के भन्नुभयो भने अघिल्लो संविधान सभा काङ्ग्रेस र एमालेको असरको कारणले भएन, प्रक्रियामा जाने कुरामा हामीले कमजोरी गऱ्यौँ। त्यो दोस्रो संविधान सभामा चाहिँ कुनै हालतमा प्रक्रियामा जानुपर्छ भनेर उहाँले ल्याइसके पछाडि
सँगसँगै फेरि के पनि भनिदिनुहुन्छ भने त्यति बेला कङ्ग्रेस एमाले रिसाउलान् ठुस्केलान् भनेर सहमतिमै जाउँ प्रक्रियामा नजाउँ भनेर हामीले त्यति बेला स्वयं बुझ्यौँ। अहिले चाहिँ उहाँहरू निकै चाहिँ चुइफिई गरिराख्नु भएको छ भनेर भनिराख्नु भएको छ नि त।
होइन, त्यो उहाँले सको बुझेको होइन। उहाँले चाहिँ कस्तो भयो भने त्यो हावाकोमा बेलन उहाँले चाहिँ देख्नुभयो क्या, त्यो बेलनलाई पिनले घोसेपछि फुट्छ भन्ने अनुमान गर्नुभयो।
अनि सङ्ख्या त उहाँहरूले झन्डै झन्डै 450 पुऱ्याउनु भएको थियो नि।
उहाँहरूको जुन हैसियत थियो नि उहाँको हिजो, उहाँलाई के लाग्यो भने अझ दुई तिहाई आउँछ मेरो भन्ने लाग्यो।
त्यो 450 सङ्ख्या जुन सभासदहरूको उहाँले पुऱ्याउनु भएको थियो त्यस आधारमा गएको भए त संविधानको हरेक अङ्ग धारा प्रत्येक उपधाराहरू त पास हुन्थ्यो नि फेरि।
र होइन, एकीकृत माओवादीले के लाग्यो भने यो मधेसवादीहरूले पनि किन समेट्ने, अरू त दुई तिहाई हामी एक्लै ल्याउँदैछौँ भन्ने लाग्यो नि त। चुनावका मुखका उहाँहरूका गतिविधि हेर्दा त्यो अनुमान गर्न सकिन्छ नि त। जसरी अघिल्लो संविधान सभामा एमालेका आँखालाई चाहिँ ठुलै ल्याउँछ भन्ने लागेको थियो नि त। त्यो भएर जनताको भावनाको आकलन गर्न नसकेको कुराको परिणाम हो यो होइन। अब विवादित विषय पनि धेरै के छ र, शासकीय स्वरूपमा लगभग कुरा मिलेको छ, निर्वाचन प्रणालीमा लगभग लगभग कुरा मिलिसकेको स्थिति देख्छु मैले होइन, न्याय प्रणालीमा लगभग लगभग कुरा मिल्न खोज्दैछ,
शासकीय स्वरूपमा कुरा मिलायो भनेको चाहिँ त्यही सुधारिएको संसदीय मोडल
त्यही कुरामा लगभग मिले जस्तो लाग्छ मलाई होइन।
अनि निर्वाचन प्रणालीमा मिश्रितमा
निर्वाचन प्रणाली मिश्रित, दुईटा सदन बनाउने, तल्लो सदनलाई प्रत्यक्ष निर्वाचनमा तल्लो सदनलाई अलि बढी फोकस गर्ने, माथिल्लो सदनलाई अलि समानुपातिक गर्ने खालको कुरामा
अनि शासकीय स्वरूप बाँकी रह्यो।
के अरे राज्यको पुनर्संरचना बाँकी रह्यो।
त्यो कुरा अड्केको राज्यको पुनर्संरचनामा हो।
अब त्यो सङ्घीयताको सवालमा तपाईँहरू बहस कहाँबाट गर्दै हुनुहुन्छ भने सङ्ख्याबाट गर्दै हुनुहुन्छ, 3 कि 5 कि 7 कि 15 कि कति भनेर।
होइन, सङ्ख्या त निकै महत्त्वपूर्ण कुरा हो नि त। हाम्रो जस्तो मुलुकमा दर्जनौँ अथवा बिसौँ सङ्घीयता निर्माण गर्ने कुरा भोलि त्यसलाई कसरी त्यसको प्रशासनिक संयन्त्र चलाउन सकिन्छ, त्यसलाई कसरी थेग्न सकिन्छ, भोलिका दसौँ वर्षको बजेट चाहिँ नि त्यहाँ स्थानीय तहका चाहिँ सरकारलाई, मन्त्रीलाई, पार्लियामेन्टलाई त्यसका चाहिँ भौतिक संरचना बनाउने, क्वार्टर बनाउने, अफिस बनाउने कुरामै हाम्रो भएका सबै हामीले कर तिरेको चाहिँ राजस्वको जम्मा भएको पैसा त्यहीँ जाने हो कि जनताको मनमा त छैन त। त्यसो भएको हुनाले पहिचान र सामर्थ्यका आधारमा संहिता निर्माण गर्ने भनेर अघिल्लो संविधान सभाले जे कुरा नीति पास गर्यो त्यो नीतिमा टिकेर हामी जानु पर्यो। जातका आधारमा, क्षेत्रका आधारमा यस्ता भनौँ न आफ्नो यसो अनुहार ऐना हेरेर यसो भएपछि चाहिँ मेरो भूमिका स्थापित हुन्छ भन्ने ढङ्गले छलफल भइरहेछ नि, यो बेठिक छ। बरु मैले त के भने ठिक छ, नामाङ्कन सीमाङ्कनका कुरा कतिपय टुङ्ग्याउन सकिँदैन भने त्यसलाई स्थानीय प्रदेशले दियो भने त स्थानीय प्रदेशले स्वायत्त ढङ्गले उसले अभ्यास गर्छ, उसले एउटा निर्वाचन प्रणाली बनाउँछ, उसले आफ्नो चाहिँ स्थानीय चाहिँ नि पार्लियामेन्ट बनाउँछ, त्यहीँ छलफल गर्छ, त्यहीँबाट टुङ्ग्याउँछ। किन त्यसको अधिकार हामीले दिनु पर्यो? संहिता भनेको त विकेन्द्रीकरणको एउटा उच्च रूप त हो।
नाम पनि उसैले राख्छ, आफूलाई कुन मोडल चाहिन्छ त्यो पनि उसैले तय गर्छ।
नाम उसैले राख्छ, उसैले गर्छ, त्यतिसम्म गर्न पनि त ठुलो साध्य बनायो एउटा विधि यो पनि गर्न सकिन्छ नि त।
एउटा विधि त यो पनि हो, एउटा विधि त यो। तर भनेको तपाईँ के देख्दै हुनुहुन्छ सहमतिको सम्भावना र माघ 8 मै संविधान आउने?
मलाई त सहमति हुन्छ जस्तो लाग्छ, किनभने माओवादीले पनि, एकीकृत माओवादीले पनि सहमतिमा आउनु बाहेक अर्को विकल्प छैन। किनभने सिङ्गो मुलुकै सहमतिको दिशामा गइरहेछ भने एउटा हुन्छ नि त माहौल। सहमतिमा गइरहेको बेलामा, समृद्धिमा जान चाहिरहेको बेलामा, आन्दोलन गर्न नचाहिरहेको बेलामा उल्टो दिशामा हिँड्ने कुरा त निकै खतरनाक कुरा हुन्छ नि। उल्टो बाढीतिर, बाढी जता बगेको छ त्यतातिर बगे मान्छे मात्रै बच्छ नि त खोला पऱ्यो भने, उल्टोतिर गयो भने त त्यसको त आयु सकिन्छ नि। त्यही भएर माओवादी उल्टो तरङ्गतिर हिँड्ला जस्तो मलाई लाग्दैन। अन्ततोगत माओवादी सहमतिमा आउँछ। उसले केही केही हिजो द्वन्द्वका क्रममा उसले बोलेका केही केही जनतामा अथवा आफ्ना कार्यकर्तामा बोलेका केही केही कमिटमेन्टलाई कार्यकर्तालाई ठिक छ म त लडिरहेको छु नि भन्ने एउटा ठाउँ पनि दिनुपर्छ। त्यसको लागि पनि केही अभ्यासहरू भएका होलान् होइन।
त्यो स्पेस पनि तपाईँहरूले मेन्टेन गरिदिनु पऱ्यो नि होइन?
त्यो स्पेस पनि अब दिनुपर्छ, किनभने नेपालको राजनीति यही स्टाइलले गएको छ भने फरक ढङ्गले जान खोजेर भएन। उहाँलाई केही ठाउँ केही स्पेस दिएर यो सहमतिमा जान्छ भन्ने मेरो भित्री मनमा चाहिँ त्यो लाग्छ है अहिले पनि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल प्रकाशजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले उद्योग मन्त्री महेश बस्नेतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।